Welcome back to our channel. आजको हाम्रो टपिक छ IT Policy and Cyber Law of Nepal, Electronic Transactions Act 2063. So what is IT policy? IT policy भनेको के हो भन्दा यो गभर्मेन्टले IT use कसरी प्रमोट र म्यानेज गर्ने भनेर बनाएको गाइडलाइन्स र स्ट्राटेजिजहरू हो। IT पोलिसीको मेन एम भनेको इन्फर्मेसन टेक्नोलोजीको युज बढाउनु र डिजिटल सिस्टमलाई सेफ र रिलायबल बनाउनु हो। यसले ई कमर्स, ई गभर्नेन्स र अरू डिजिटल सर्भिसहरू सपोर्ट गर्छ। नेपालमा IT पोलिसिजको गोल साइबर लबाट इम्प्लिमेन्ट गरिन्छ। So what is cyber law? Cyber law भनेको के हो भन्दा यो कम्प्युटर, इन्टरनेट र डिजिटल टेक्नोलोजीको युजलाई कन्ट्रोल र रेगुलेट गर्ने कानुन हो। यसले इलेक्ट्रोनिक रेकर्ड्स, डिजिटल ट्रान्ज्याक्सन र साइबर क्राइम जस्तो कुराहरू कभर गर्छ। नेपालमा मेन साइबर ल भनेको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 हो, जसले डिजिटल सेक्युरिटी र अनलाइन एक्टिभिटीलाई लिगल फ्रेमवर्क दिन्छ। Let's understand about Electronic Transaction Act 2063. Electronic Transaction Act नेपालमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सनलाई लिगल, सिक्योर र रिलायबल बनाउन बनाइएको कानुन हो। यो एक्ट मङ्सिर 22, 2063, December 8, 2006मा इन्याक्ट भएको हो। यो एक्ट पुरै नेपालभरि इम्प्लिमेन्ट हुन्छ। यदि साइबर अफेन्स नेपाल बाहिरबाट कमिट गरिएको छ भने पनि यो एक्ट लागू हुन्छ। यो एक्ट नेपालको साइबर लको लिगल ब्याकबोन हो, जसले डिजिटल सिस्टम र अनलाइन एक्टिभिटिजलाई लिगल फ्रेमवर्क दिन्छ। The objectives of Electronic Transaction Act 2063. Electronic Transaction एक्टको अब्जेक्टिभ्सहरू भनेको यस प्रकार रहेको छ। इलेक्ट्रोनिक रेकर्ड्सलाई लिगल रिकग्निसन दिनु, जसले अनलाइन डकुमेन्टहरू लिगल र भ्यालिड हुन्छ। इलेक्ट्रोनिक ट्रान्जेक्सनलाई सिक्योर र रिलायबल बनाउनु, जसले डेटा र पैसा दुवैलाई सेफ राखोस्। अनअथराइज एक्सेस र साइबर मिसयुज कन्ट्रोल गर्नु, जसले गर्दा साइबर क्राइम कम होस्। डिजिटल इकोनोमी र IT development promote गर्नु, जसले नेपालमा टेक्नोलोजी युज र ग्रोथ बढोस्। Legal recognition of electronic records and digital signature. Under Electronic Transaction Act 2063, electronically stored yeah transmitted इन्फर्मेसनलाई legal validity दिएको छ, जसले कोर्टमा एभिडेन्सको रूपमा युज गर्न सकिन्छ र कन्ट्र्याक्टमा भ्यालिड हुन्छ। Unique electronic signatures legally recognize भएको छ, जसले सिग्नेचरी अथेन्टिकेट गर्न र डिजिटल डेटाको इन्टिग्रिटी इन्स्योर गर्न हेल्प गर्छ। इलेक्ट्रोनिक रेकर्ड्स र डिजिटल सिग्नेचरको legal status traditional paper document र ह्यान्ड रिटन सिग्नेचरको जस्तै बनाइदिएको छ। अनलाइन कन्ट्र्याक्ट र पेमेन्ट लिगल्ली एक्सेप्टेड छ, जसले डिजिटल ट्रान्ज्याक्सन लिगल्ली भ्यालिड बनाइदिएको छ। Digital signature and certifying authority. Digital सिग्नेचरले authenticity र सेक्युरिटी इन्स्योर गर्छ। यो लाइसेन्स सर्टिफाइङ अथोरिटीबाट इस्यु हुन्छ। गभर्मेन्ट अपोइन्टेड कन्ट्रोलरले issuance of license, security standard र डिजिटल सिग्नेचर सिस्टमलाई सुपरभाइज गर्छ। Some of the cyber offense under Electronic Transaction Act 2063. ETA 2063ले cyber अफेन्सहरूलाई define गर्छ, जसमा अनअथराइज एक्सेस, ह्याकिङ, त्यो भनेको सिस्टममा बिना पर्मिसन एक्सेस गर्न दिनु हो। डेटा ड्यामेज, डिलिसन या अल्ट्रेसन, यो भनेको इम्पोर्टेन्ट डेटा बिगार्ने, डिलिट गर्ने या चेन्ज गर्ने। कम्प्युटर फ्रड र डिजिटल फर्जरी भनेको फेक डिजिटल ट्रान्ज्याक्सन या डकुमेन्ट क्रिएट गर्ने। इलिगल या इमोरल अनलाइन कन्टेन्ट पब्लिस गर्नु, जस्तो अनलाइनमा गलत या अनैतिक कन्टेन्टहरू पब्लिस गर्नु। डिजिटल सर्टिफिकेटको मिसयुज, सर्टिफिकेटको गलत युज गरेर डेटा या ट्रान्ज्याक्सन कम्प्रोमाइज गर्नु हो। Cyber law enforcement system. ETA 2063 अनुसार इन्फर्मेसन टेक्नोलोजी ट्रिब्युनल, यो tribunal cyber crime case handle गर्छ, जसले ह्याकिङ, डेटा फ्रड जस्तो केसहरू डिसाइड गर्छ। IT appellate tribunal, यो ट्रिब्युनल इन्फर्मेसन टेक्नोलोजी ट्रिब्युनलको डिसिजनको अपिल सुन्छ, जसले केसको फाइनल रिभ्यू दिन्छ। Why Electronic Transaction Act is important? Individuals र अर्गनाइजेसनलाई अनलाइनमा प्रोटेक्ट गर्छ, जसले साइबर क्राइमबाट सेफ्टी दिन्छ। डिजिटल ट्रान्ज्याक्सनमा ट्रस्ट बिल्ड गर्छ, जसले अनलाइन पेमेन्ट र कन्ट्र्याक्ट्स रिलायबल बनाउँछ। ई गभर्नेन्स र डिजिटल ब्याङ्किङ सपोर्ट गर्छ, जसले अनलाइन सर्भिस स्मुथ र सेफ हुन्छ। नेपालको IT policy फ्रेमवर्कलाई स्ट्रङ बनाउँछ, जसले IT development र रेगुलेसनमा क्लियरिटी दिन्छ। So the summary of this video is IT पोलिसीले नेपालको डिजिटल डिरेक्सन सेट गर्छ।
इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले डिजिटल ल इम्प्लिमेन्ट गरेर इन्फोर्समेन्ट गरिदिन्छ। यो दुईटा मिलेर secure IT system, control cyber activities र नेपालको डिजिटल ग्रोथ इन्स्योर गर्छ। Thank you for watching this video.